नमस्कार, आजको प्रेसको आजको समाचारमा स्वागत छ। म शोभा ढकाल। सुरुमा आजका मुख्य समाचार शीर्षकहरू। राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्देन कमल थापाले प्रयोग गरेको कुर्सी र कोठामा बसेनन्। थापाको सम्मानका लागि आफूले ती कुर्सी र कोठा उसैलाई छुट्याइएको लिङ्देनको भनाई। सत्ता गठबन्धन राष्ट्रिय सभा चुनावसम्मका लागि मात्रै रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। पुनः सभापतिमा निर्वाचित भए राम्रो काम गर्ने दावी। गैंडा र एमाले एउटै रहेको एमाले सचिव योगेश भट्टराईको भनाई। देशको स्थिति भद्रगोल अवस्थामा पुगेको भन्दै ताजा जनादेशमा जानुपर्नेमा जोड। नेपालमा पनि दुईजनामा कोरोना भाइरसको नयाँ ओमिक्रोन भेरिएन्ट देखियो। भेरिएन्ट देखिएसँगै निगरानीमा थप कडाई गर्ने सरकारको तयारी। र म्यानमारकी नेत्री आङ सान सुचीलाई अदालतद्वारा 4 वर्षको जेल सजाय तोकियो। सेना विरुद्ध नागरिकलाई भड्काएको आरोप।
Great Nepal shirting suiting and tailoring centre.
अब कालोपुल, मध्य बानेश्वर र मूलपानीमा पनि 24 घण्टामै सुट।
अब समाचार विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्देनले आज पदभार ग्रहण गरेका छन्। पूर्व अध्यक्ष कमल थापाका लागि भने थापाले प्रयोग गर्दै आएको कुर्सी नै छुट्याइएको छ। चाबहिल स्थित पार्टी कार्यालयमा पूजाआजासहित उनले आफू महामन्त्री हुँदा बस्ने गरेको कोठामै पदभार ग्रहण गरेका हुन्। आफू कुर्सीमा बस्न चाहेर अध्यक्ष नबनेको बताउँदै लिङ्देनले पार्टीको अभिभावकको रूपमा रहने थापालाई कार्यालय आउन सहज होस् भनेर उनको कोठा प्रयोग नगरेको बताए। अध्यक्षमा पराजित भएपछि थापाले पार्टीमा निर्मल निवासको हस्तक्षेप गरेको भनेर सार्वजनिक गरेको अभिव्यक्तिप्रति लिङ्देनले खेद समेत व्यक्त गरेका छन्। आफ्नो विजयलाई राजसंस्थासँग तान्नु दुर्भाग्यपूर्ण र खेदजनक भएको भन्दै उनले यो महाधिवेशन प्रतिनिधिप्रति अविश्वास नगर्न थापालाई सुझाव समेत दिए। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धन राष्ट्रिय सभा चुनावसम्मका लागि मात्रै रहेको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बिहान सञ्चारकर्मीसँगको छलफलको क्रममा देउवाले राष्ट्रिय सभा चुनावपछि गठबन्धन के हुने भन्नेबारे छलफल नभएको बताएका छन्। यसैबीच देउवाले आफू फेरि एकपटक पार्टीको विधान बमोजिम सभापति बन्न चाहेको पनि बताएका छन्। सभापतिमा निर्वाचित भएमा राम्रो काम गर्ने दावी उनको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सर्वोच्च अदालत र बारबीच भएको विवादको समाधान संवादबाटै हुनुपर्ने बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँगको कुराकानीका क्रममा लोकतन्त्रको सुदृढीकरण र संहिताको रक्षा गर्न बनेको राजनीतिक गठबन्धनमा यस्तो कुनै पनि समस्या नदेखिएको उनले दावी गरे। यस्तै अध्यक्ष नेपालले 3 तहको एकैपटक निर्वाचन गर्ने नगर्ने भन्ने विषयमा छलफल भइरहेको जानकारी दिए। आफूले गठबन्धन गर्दा राम्रो र अरूले गर्दा नराम्रो भन्ने मानसिकता खराब रहेको भन्दै ओलीमा दृष्टि दोष रहेको बताए। नेकपा एमालेका सचिव योगेश भट्टराईले गैंडा र एमाले एउटै रहेको बताएका छन्। सोमबार चितवनमा प्रेस चौतारीले गरेको पत्रकार सम्मेलनमा बोल्दै एमालेलाई गैंडा भनेर जिस्क्याउनेहरूलाई परिणाम पनि गैंडाकै आउने चेतावनी दिए। एमालेको दशौं महाधिवेशनमा राखिएको मस्कटमा एक सिंगे गैंडाको विषयलाई लिएर यसअघि विभिन्न आलोचना भएपछि भट्टराईले यस्तो चेतावनी दिएका हुन्। उनले आलोचकलाई भने एमाले र गैंडामा केही समानता भएरै गैंडा छानेका हौ, गैंडालाई कसैले जिस्क्यायो हिर्कायो भने त्यसले छाड्दैन, एमाले पनि त्यस्तै पार्टी हो। हाल एमालेका सचिव योगेश भट्टराईले देशको स्थिति भद्रगोल अवस्थामा पुगेको भन्दै उनले ताजा जनादेशमा जानुपर्नेमा जोड दिए। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमलाई अन्तर्राष्ट्रिय उडानमा खतराजन्य पदार्थ आयात तथा निर्यातको अनुमति प्रमाणपत्र जारी गरिएको छ। सोमबार पर्यटन मन्त्रालयमा नेपाल वायु सेवा निगमका अध्यक्ष युवराज अधिकारीलाई नागरिक उड्डयन प्राधिकरणका महाप्रबन्धक राजकुमार छेत्रीले उक्त प्रमाणपत्र प्रदान गरेका छन्। कार्यक्रममा संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपाली ध्वजावाहक जहाजलाई नाफामा पुर्याएरै छाड्ने बताएका हुन्। उनले अहिले पनि 50 अर्बभन्दा पनि बढी ऋण रहेको भन्दै निगमको खर्च घटाएर नाफामा लैजाने धारणा राखे। त्यस्तै मन्त्री आलेले अन्तर्राष्ट्रिय मापदण्ड पूरा गरेरै खतराजन्य पदार्थ आयात तथा निर्यातको अनुमति प्रमाणपत्र पाएको भन्दै व्यवसायीहरूलाई सिधै सामान ल्याउन सहज हुने र राज्यलाई पनि नाफा हुने उल्लेख गरे। दोलखाको मुडे चरीकोट सडक विस्तार तथा कालोपत्रेको कामलाई समयमा नै सम्पन्न नगर्ने ठेकेदारसँगको सम्झौता तोडिएको छ। सोमबार सिंहदरबारमा मुडे चरीकोट सडक विस्तार सङ्घर्ष समितिसँगको छलफलका क्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले यसअघिको ठेकेदारले काम पूरा गर्ने नदेखिएको सम्झौता तोडिने तयार भएको बताएका छन्। यो आर्थिक वर्षमा उक्त सडक आयोजना सम्पन्न गर्नका लागि नयाँ टेन्डर आह्वान गरिने उनले बताए। सचिव श्रेष्ठले समयमा नै पूर्वाधार सम्पन्न नगर्ने ठेकेदारसँगको सम्झौता तोड्ने मन्त्रालयको योजना नै रहेको जानकारी दिए। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले गरेको आन्दोलन कमजोर हुँदै गएको छ। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै बारले हरेक दिन बिहान सर्वोच्च परिसरमा धरना दिँदै आएको छ। यसअघिको तुलनामा धरनामा सहभागी हुनेहरूको संख्या पनि घट्दै गएको छ। न्यायाधीशहरू पनि नियमित इजलासमा जान थालेका छन् भने यसअघि आन्दोलनमा सहभागी वकिलहरू पनि बहसमा सहभागी हुन थालेका छन्। नेपाल बारकी उपाध्यक्ष रक्षा बस्यालले प्रधान न्यायाधीशको राजीनामा माग गर्दै निरन्तर सर्वोच्चको गेटमा धरना दिएको बताएकी छिन्। उनले अब बारको आन्दोलनलाई सशक्त बनाउने दावी गरिन्। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै कानुन व्यवसायीहरूले गत कार्तिक 14 गतेदेखि निरन्तर रूपमा प्रदर्शन गर्दै आइरहेका छन्। दुई सातादेखि निरन्तर रूपमा गिरावट आएको सेयर बजार मापक नेप्से परिसूचक सोमबार 32 अङ्कले सुधार देखिएको छ। आज दिनभरि उतार चढावका बीच नेप्से परिसूचक 32.22 अङ्कले वृद्धि भएर 2546.08 अङ्क पुगेको छ। आइतबार नेप्से परिसूचक 72.32 अङ्कले घटेर 2513.87 अङ्कमा झरेको थियो। नेपालमा सोमबार 265 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7114 PCR परीक्षणका क्रममा 238 जना र 1503 एन्टिजेन परीक्षणका क्रममा 27 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,18,449 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,543 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 357 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,04,901 संक्रमित निको भएका छन्। हाल नेपालमा 4,386 सक्रिय संक्रमित आइसोलेसनमा र 98 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। नेपालमा कोभिड-19 को भाइरसमा नयाँ उत्परिवर्तन ओमिक्रोन भेरिएन्ट देखिएको छ। मङ्सिर 8 गते दक्षिण अफ्रिकामा देखिएको ओमिक्रोन भेरिएन्ट त्यसको 12 दिनपछि नेपालमा देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा पनि आइतबार राति टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षणका क्रममा 2 व्यक्तिमा सो भेरिएन्ट देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिए। त्रिभुवन अन्तर्राष्ट्रिय हवाई नाका प्रयोग गरी नेपाल प्रवेश गरेका एक 66 वर्षीय विदेशी नागरिक र उनको सम्पर्कमा आएका 71 वर्षीय अर्का एकजनामा ओमिक्रोन भेरिएन्ट देखिएको हो। नोबेल शान्ति पुरस्कार विजेता म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुचीलाई अदालतले 4 वर्षको जेल सजाय सुनाएको छ। सरकार प्रवक्ताले 76 वर्षीय सुकीलाई 4 वर्ष जेल सजाय हुने जानकारी दिएको छ। सोमबार एक अदालतले सुचीलाई सेना विरुद्ध नागरिकलाई भड्काएको कोभिड-19 रोकथामका मापदण्ड उल्लङ्घन गरेको आरोपमा दोषी ठहर गर्दै जेल सजाय सुनाएको हो। उनीमाथि सेनाले भ्रष्टाचार गरेको, गैरकानुनी रूपमा बाँकी टकी राखेको लगायत धेरै आरोप लागि छ। यो सँगै हामी आजको प्रेसको आजको समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेन कमल थापाले प्रयोग गरेको कुर्सी र कोठामा बसेनन्। थापाको सम्मानका लागि आफूले ती कुर्सी र कोठा उसैलाई छुट्याइएको लिङ्गदेनको भनाई। सत्ता गठबन्धन राष्ट्रिय सभा चुनावसम्मका लागि मात्रै रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। पुनः सभापतिमा निर्वाचित भए राम्रो काम गर्ने दावी। गैंडा र एमाले एउटै रहेको एमाले सचिव योगेश भट्टराईको भनाई। देशको स्थिति भद्रगोल अवस्थामा पुगेको भन्दै ताजा जनादेशमा जानुपर्नेमा जोड। नेपालमा पनि दुईजनामा कोरोना भाइरसको नयाँ ओमिक्रोन भेरिएन्ट देखियो। भेरिएन्ट देखिएसँगै निगरानीमा थप कडाई गर्ने सरकारको तयारी। र म्यानमारकी नेत्री आङ सान सुचीलाई अदालतद्वारा 4 वर्षको जेल सजाय तोकियो। सेना विरुद्ध नागरिकलाई भड्काएको आरोप। हवस् त, आजको प्रेसको आजको समाचार अहिलेलाई सकियो। पल पलको अपडेट र ताजा बहसका लागि तपाईँ हामीलाई आजको प्रेस.कमका साथै आजको प्रेसको फेसबुक पेज र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।
Great Nepal shirting suiting and tailoring centre.
अब कालुपुल, मध्य बानेश्वर र मूलपानीमा पनि 24 घण्टामै सुट।
महारुद्र आयुर्वेद हस्पिटल प्राली, आयुर्वेद चिकित्साको विश्वासिलो नाम।
ग्वारको ललितपुर BNB हस्पिटलको अपोजिट।